यस्ता अराजकहरूलाई ठाउँको ठाउँ गोली हान्ने आदेश हुनुपर्छ।
आगो लगाउँछु त लगाउँछु। कसले के गर्छ? कसले के गर्छ? म आगो लगाउँछु। ए पेट्रोल माथिमा को बोल्यो भने मारिदिन्छु र खतबी हो हामीहरू पनि। गाडीमा यो पिस्तोल राख्न थियो। ओक्रो रहेछ पिस्तोल, हाम्रो रहेछ पिस्तोल। बाल गर्छ। यता पनि ला।
नेपालको कानुनी व्यवस्था यति कमजोर लाग्छ मलाई। अब यस्ता चोर फटाहा, यो समस्या जे भए पनि अथवा यो जुन कुराका, यो कुन कुराको लागि यो पुलिससँग यो केटा चाहिँ भिडिराखेको छ मलाई थाहा छैन, तर यसको शैली हेर्दाखेरि यो मान्छेलाई गोली हानिदिनु पर्ने हो। नेपालमा पुलिसलाई अलिक पावर दिनु पर्यो क्या। यो नेताहरूले चाहिँ नेपाल प्रहरीलाई एकदमै कमजोर बनाइदियो जस्तो लाग्छ मलाई। अलिक पावर दिनुपर्छ। यस्ता अराजकहरूलाई डाइरेक्ट गोली हान्ने आदेश दिनुपर्छ, आदेश हुनुपर्छ पुलिसहरूलाई। यो हेर्नु त पुलिसको अगाडि के भन्छ, मेरो गाडीमा पेस्तुल छ भन्छ, अर्को भन्छ दुई चार कट्टा लिएर आउनुपर्छ भनेर पछाडिबाट अर्को एकजना बोलिराखेको छ। यस्तोसम्म पनि हुन्छ र? यो भिडियोको धेरैवटा कमेन्टहरू, केही कमेन्टहरू पढेँ मैले। जति कमेन्ट पढेँ सब मैले पढे जतिको कमेन्टहरू सबै पुलिसको विपक्षमा लेखिएको छ, लेखेका छन्। कस्तो खालको समाज छ कि हाम्रो? प्रहरीको अगाडि यस्तो अराजकपन देखाउने मान्छेलाई अनि के भन्ने यार, कस्तो अचम्म लाग्छ क्या। हाम्रो नेपालमा स्वतन्त्रता चाहिँ ज्यादा भयो क्या नेपालीहरूमा। चोरले पुलिसलाई धम्काएको छ, कमेडी गरेर खाने कमेडियनहरूले प्रधानमन्त्रीलाई
सुझाव दिन्छ।
अचम्मै छ यार। अरू जे जस्तै भए पनि नेपाल सरकारले पुलिसलाई चाहिँ अलि फ्री छोड्नुपर्छ, पुलिसलाई चाहिँ अलि पावरफुल बनाउनुपर्छ, पावर दिनुपर्छ पुलिसलाई, नत्र भने भयङ्कर अराजक फैलिँदै जान्छ। यस्ता अराजकहरूलाई ठाउँको ठाउँ गोली हान्ने आदेश हुनुपर्छ, दिनुपर्छ। यस्ता अराजक पुलिसहरूकै अगाडि यस्तो अराजकपन देखाउने यस्ता कुलङ्कारहरूलाई डाइरेक्ट गोली हान्ने आदेश हुनुपर्छ। दुई चार ठाउँ गोली हानेको भिडियोहरू पुलिसले आफैले बनाएर सामाजिक सञ्जालमा हाल्नुपर्छ। यस्ता अराजकहरू कम हुँदै जानेछन्।